नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा रहेको 16 खुट्टे पाटी भत्किएको लामो समय भयो। सडक विस्तारमा भत्किएको सो पाटीको ऐतिहासिक महत्त्व छ। अब भने त्यो पाटी बन्ने भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को पहलमा सो पाटी बनाउन लागि हो। त्यसै क्रममा सरोकारवाला व्यक्तिहरूसँग छलफल कार्यक्रम आयोजना गरेको थियो। लागौँ सन्दर्भ सामग्रीतर्फ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थित सोह्रखुट्टे पाटी पुनर्निर्माणका विषयमा वडावासीसहित अन्य सरोकारवालाबीच छलफल सम्पन्न भएको छ। सोमबार आयोजित छलफलमा सोह्रखुट्टे पाटी ऐतिहासिक स्तम्भ र काठमाडौँको चिनारी भएकाले अहिले भइरहेको पुनर्निर्माण कार्यमा ढिलाइ प्रवृत्तिलाई अन्त्य गर्ने विषयमाथि छलफल केन्द्रित थियो। छलफलमा प्रदेश नम्बर 3 का सांसद बसन्त मानन्धरले ऐतिहासिक सोह्रखुट्टे पाटीको पुनर्निर्माणका लागि हाल ठेक्का लिएको निर्माण व्यवसायीले तत्काल काम सुरु नगरे अमानतमा गर्न सकिने तर्फ सङ्केत गर्नुभएको थियो।
2074 साल 3/29 गते यो सम्झौता भयो ठेकेदार कम्पनीसँग र 75 3/29 मा यो ठेक्काको चाहिँ नि सम्झौता अवधि सकियो। भनेपछि असार 29 गतेबाट यो चाहिँ नि ठेक्का चाहिँ नि अब कोल्याप्स भयो। भन्नुको मतलब पुनः समय थप गर्ने अवस्था बाहेकको स्थितिमा अब ऊ अवैध ठहरिसकेको स्थिति छ।
छलफलमा महानगरको वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालले जनप्रतिनिधिले महानगरवासीले गरेका निर्णय वा सुझावलाई समन्वय गर्दै काम गर्ने बताउनुभयो।
समन्वय गर्ने हामी स्थानीय सरकारको दायित्व, केन्द्रले गर्ने कुरा होस्, प्रदेशले गर्ने कुरा होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराबाट हुने कुराहरू हुन्, तीलाई समन्वय गर्ने काम हामी स्थानीय सरकारले गर्छौँ। स्थानीय सरकार हुनुभयो मेयर साहब, उपमेयर साहब, हामी कार्यपालिका सदस्यहरू र वडामा आएपछि म वडा अध्यक्ष र मेरा 4जना वडा सदस्यहरू भएर हामीले काम गर्छौँ।
कार्यक्रममा सडक विभागका प्रतिनिधि देवकुमार तामाङले आफू तत्कालीन सडक डिभिजन टेकु कार्यालयमा हुँदा पार्टी भत्काइएको कुरालाई स्मरण गर्दै अहिले अन्यत्रको जिम्मेवारी सम्हालिरहे पनि ऐतिहासिक पार्टी पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
अहिले हाम्रो यो संहिता लागू भएको उसमा चाहिँ कस्तो छ भने यो स्थानीय सडकहरू सबै स्थानीय निकायले हेर्ने भएकोले सडक विभागले चाहिँ मुख्य मुख्य राजमार्ग मात्रै त्यस्तो पोलिसी भएको हुनाले यो डिभिजन आवश्यक नभएको भएर यो खारिज भएको छ। हाम्रो त्यहाँ भएका कर्मचारीहरू पनि अन्यत्र सरुवा भएका छन् र अहिले यो पार्टी चाहिँ यो खारिज भइसकेपछि मिन भवनमा हाम्रो अर्को डिभिजन छ, मिन भवन अन्तर्गत हेर्ने गरिन्छ। त्यहाँ पनि अर्को मेरो सट्टामा अरू साथी हुनुहुन्छ।
वडावासी सल्लाह गर्नुहोस्, निर्णय गर्नुहोस्, हामी हाम्रो सम्पूर्ण जनशक्तिको प्रयोग गरेर भए पनि वडावासीलाई ऐतिहासिक पार्टीको पुनर्निर्माणमा सघाउन प्रतिबद्ध छौँ। कार्यक्रममा सुरक्षा निकायका अधिकारीहरूको भनाइ थियो।
हामीले पनि सोह्रखुट्टेका जति पनि धरोहर छन् र स्मारकहरू छन् र त्यसका कलाकृतिहरू छन्, जुन आर्टिफ्याक्ट्सहरू छन्, ती आर्टिफ्याक्ट्सलाई संरक्षण गर्नका लागि उहाँसँग सहकार्य गरेर मेरो अफिसको छेउमै भएको कारणले गर्दा हामीले टिन छिन उठाउने काम, त्यसलाई संरक्षण गर्ने काम, त्यसको त्यो रेखदेख गर्ने काम पनि हामीले नै गरिरहेका छौँ र म आइकन एउटा कुनै ढुङ्गा पनि त्यहाँबाट बाहिर निस्केको छैन, त्यो चाहिँ ग्यारेन्टी लिन्छु मैले।
नेपाल वरिष्ठ नागरिक समाजका अध्यक्ष कृष्ण कुमार ढकालले सोह्रखुट्टे पार्टीको इतिहासलाई प्रस्ट्याउँदै ठेकेदारले तत्काल काम सुरु गर्नुपर्ने, अन्यथा वडावासीले नै जागरुक भएर लाग्नुपर्ने बताउनुभयो। छलफलमा सहभागी अन्य वडावासीहरूले पार्टी पुनर्निर्माणमा गरेको ढिलाइप्रति आक्रोश पोख्दै सम्पदा संरक्षणका लागि आफूहरू संयुक्त रूपमा सशक्त कदम चाल्न तयार रहेको बताएका थिए।
सोह्रखुट्टे पार्टी एउटा ठुलो पहिचान हो। तिम्रो घर कहाँ भन्दा मेरो सोह्रखुट्टे पार्टी पकनाजोर भन्दा हामीलाई जहाँ पनि अधिराज्यमा चिन्दथे क्या। त्यस्तै यो पार्टी भत्काइयो। अब हामीले त संरक्षण गरेर राख्नुपर्ने ठाउँमा यो भत्केको आज 3 वर्ष पनि बढी भइसक्यो।
सोह्रखुट्टे क्षेत्रको इतिहास बोकेको सोह्रखुट्टे पार्टी सडक विस्तारका क्रममा आजभन्दा 3 वर्ष पहिले नै भत्काइएको थियो। यसको पुनर्निर्माणको जिम्मा सडक विभागले पाएको थियो।
पुनर्निर्माणका लागि ठेक्का प्रक्रिया अघि बढी प्रारम्भिक काम सुरु भएको एक वर्ष बित्न लाग्दा पनि अहिले कामको गति ठप्प रहेको छ। यस गतिलाई तीव्रता दिन दबाव र आगामी योजनाबारे छलफलका लागि सोमबार वडा कार्यालयले कार्यक्रमको आयोजना गरेको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 24ले आफूले गरेका पहिलो चौमासिक भित्रका गतिविधि सार्वजनिक गर्नको लागि सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ। के के भयो पहिलो चौमासिकमा काठमाडौँ महानगरपालिका वडा नम्बर 24 भित्र? विकास निर्माणले कति गति लियो अनि नगरवासीहरूको सुझाव के छ, वडावासीहरूको भनाइ के छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24ले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। वडाले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा गरेका काम कारवाहीबारे जानकारी दिन आइतबार सार्वजनिक सुनवाईको आयोजना गरेको हो। कार्यक्रममा बोल्दै सांसद जीवन राम श्रेष्ठले टोल टोल र ओडा ओडाबाट व्यवस्थित विकासका काम थालनी भए मात्र समग्र काठमाडौँ व्यवस्थित हुने भएकाले त्यसै अनुरूप अघि बढ्न आग्रह गर्दै आफूले पनि यस कार्यमा निरन्तरता दिने बताउनुभयो।
सायद यस्तो खालको कार्यक्रमहरू विगतका बेलाहरूमा कमै मात्र हुने गर्दथ्यो होला र यो सुनवाई कार्यक्रम चाहिँ नि एकदमै महत्त्वपूर्ण छ। किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि हामी एउटा जुन लोकतन्त्र भनेर भनिरहेका छौँ र हामीले लोकतन्त्रको लागि किन चाहिँ नि त्यत्रो शहीदहरू बने, त्यत्रो चाहिँ नि एउटा मान्छेहरू अङ्गभङ्ग भए, त्यत्रो मान्छेले आफ्नो जीवनलाई चाहिँ नि बर्बाद बनाए, किन भन्दा लोकतन्त्रको लागि। लोकतन्त्र किन हामीले यत्रो माया गर्यौँ, किन हामीले यत्रो सङ्घर्ष गर्यौँ भन्दाखेरि यही कामहरूको लागि।
सार्वजनिक सुनवाई कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 8 का प्रदेश सांसद राजेश शाक्यले पुसदेखि काष्ठमण्डप पुनर्निर्माण कार्यले गति लिने बताउनुभयो।
हामीले पुसदेखि काम सुरु गर्दै माघको 15 गते ठुलो हाम्रो काष्ठमण्डपको मुख्य पिलर चारवटा उठाउने भनेर योजना बनाएका छौँ, ती पुरा गर्नेछौँ र आगामी असार मसान्तसम्म एक तला बनाउने काममा हामी लागेका छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले महानगरको केन्द्रले वडाका लागि छुट्याएको बजेटलाई व्यवस्थित तरिकाले प्रयोग गर्न र आवश्यकता अनुसार माग गर्न निर्देशन दिनुभएको थियो।
समृद्ध नेपाल दय्केगु धइगु ला फुक्कसियां बांलाःगु हे खँ खः। सुखी नेपाली, हरेक नेपाली सुखी दइ जुइमाल धइगु नारा बांलाःगु हे खः। व नारायात व्यवहारय् गय् यानाः यायेगु, सैद्धान्तिक रूपं फुक्कसियां बांलाः धयाच्वंगु त व्यवहारय् छ्यलेत गय् यानाः यायेगु खः। उकिया लागि छिकपिं फुक्कसियां थःथःगु थासं ग्वाहालि याइ धइगु भलसा कयाच्वनागु दु।
कार्यक्रममा प्रदेश नम्बर 3 का सांसद बसन्त मानन्धरले सुशासन कायम गर्दै वडामा तीव्र विकास गर्नु आवश्यक भएको भन्दै त्यसमा प्रदेश सरकारले पनि सहजीकरण गर्ने बताउनु भएको थियो।
निश्चितै रूपमा हरेक विकास निर्माणका क्रियाकलापहरूमा आम जनताको जनसहभागिता रहन सक्यो भने मात्र साँचो अर्थमा लोकतन्त्र सुदृढ हुन सक्छ, प्रजातन्त्र सुदृढ हुन सक्छ। यही मान्यतालाई आत्मसात गर्दै हामीले भोलिका दिनमा पनि यस प्रकारको अग्रसरता लिनुपर्ने आवश्यकता छ।
काठमाडौँ महानगरका वडामा विकास निर्माणदेखि वडा व्यवस्थापनका काम तीव्र भइरहेका छन्, तर भए गरेका कामहरूको सही प्रचार प्रसार गर्न नसक्दा महानगरले केही गरेन भन्ने भ्रम छ, त्यो चिर्नु आवश्यक छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको भनाइ थियो।
तपाईहरू मेयर, उपमेयर, जनप्रतिनिधिहरू जितेर आइसकेपछि केही पनि भएन भन्ने त्यो बाहिर जुन हुइम भइरहेछ, त्यो हुइमलाई चाहिँ हामीले हटाउनु पर्ने आवश्यकता छ। किनभने म्याक्सिमम कामहरू भइरहेको छ, हामीले बाहिर देखाउन नसकिरहेको र यो समन्वय नभएको कारणले गर्दाखेरि पनि हामीलाई काम गर्नलाई गाह्रो भएको छ। मैले पनि जहिले पनि मिडियामा भन्ने गरेको छु, भन्ने बेलामा हामीले भोट माग्ने बेलामा सिंहदरबार चाहिँ अब हाम्रो घर घरमा आइसक्यो भनेर भनेका छौँ, तर खै त अधिकार, अधिकार नदिएसम्म त हामीले त काम गर्न सकिँदैन भनेर मैले यो विषयमा चाहिँ जानकारी जहिले पनि दिइरहेको छु।
कार्यक्रममा महानगरको वडा नम्बर 24 का वडा अध्यक्ष बालकृष्ण श्रेष्ठले वडाले गरेका कामहरूबारे बताउँदै आगामी दिनमा वडावासीहरूको सुझाव अनुसार नै अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको थियो।
सामाजिक क्षेत्रय् छु यानावनी धकाः धइगु सहलह यानाः नापं वडा समिति नाप चाहिँ वडा नाप चाहिँ च्वनाः ज्या यानावने दइ धकाः धइगु जिं चाहिँ याइ धकाः धइगु छिकपिनि चाहिँ भलसा कयाच्वना। आः थौं गुलि नं चाहिँ छिकपिन्त थन जूगु चिज सम्बन्धी चाहिँ थन चाहिँ थ्व चाहिँ प्रकाशित यानाच्वन। आः मेगु ज्या जुइ नं थ्व किसिमं चाहिँ जिमिसं चौमासिक रूपय् जिमिसं प्रकाशित यानावने छिकपिन्त जानकारी दु, बियां दु वने।
विपदको अवस्थामा प्रयोग गर्नको लागि इटुम्बहालमा 50,000 लिटरको रिजर्भ पानी ट्याङ्की बनाउने र बगैँचा बनाउने कार्य। त्यस्तै गरी आकाश भैरवको घर पछाडि महादेव चोकको महादेव मन्दिर बनाउने, ताम्राकार प्लाजा अगाडिको गणेश मन्दिर वरिपरि फलामको सिक्री बेर्ने कार्य, मखन महादेव गलीमा ढुङ्गा मर्मत गर्ने कार्य, मखन महादेव गलीबाट तहखासे गली हुँदै एट्का जाने बाटोको ढलको क्षमता बढाउने कार्य।
कार्यक्रममा वडा नम्बर 24 का वडा सचिव रविन्द्रलाल श्रेष्ठले वडाले पहिलो चौमासिकमा गरेका कामहरूबारे जानकारी गराउनु भएको थियो।
किलादरको घर नम्बरको भित्री डबली चोक, किलाकलको भित्र चोकको भित्र डबलीमा तीनवटा चोकमा चाहिँ हामीले काम गरेका थियौँ। तीनवटा चोकमा ढुङ्गा सफाइ कार्यक्रमको टोटल खर्च भनेको 7,28,346 रुपियाँ 7 पैसा। पाछै गलीमा ठाडो इँटा सफाइ 9,90,585 रुपियाँ 83 पैसा। रञ्जना गली फसी केबोमा ढुङ्गा छपाई मर्मत तथा छपाईमा 9,91,117 रुपियाँ 86 पैसा।
वडावासीहरूले सार्वजनिक सुनवाईमा अब वडाले नयाँ तवरबाट विकास योजना सम्पन्न गर्नुपर्ने सुझाव दिएका थिए। महानगरको वडा नम्बर 24 ले हनुमान ढोका दरबार क्षेत्रको पनि केही भाग ओगटेको छ। भित्री सहर वा सम्पदा क्षेत्र भएकाले सम्पदाहरूको संरक्षण र प्रवर्धन यस वडाको प्राथमिकताको विषयमा पर्ने गरेको छ। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।